गाई पाल्नेले भैँसी कहिले पाल्दैन रे, अनि छोरी पाल्नेले नि जिन्दगीमा बुहारी कहिले पाल्दैन अरे क्या। छोरी पालेर राख्ने नि अझ झन् विवाह गरेको छोरीको हुकुम चलाउने, विवाह गरेर गएको छोरीलाई चाहिँ माइतमा ल्याएर थेचार्ने, उनीहरूलाई चाहिँ छोरी नै राम्रो लाग्ने, छोरीको हुकुम मात्रै त्यो घरमा चलोस् भन्ने घर परिवार हुन्छ नि। यस्ता घर परिवारले जिन्दगीमा बुहारीलाई सुख, इज्जत, शान्तिले बाँच्न दिँदैनन्। तपाईँ यस्तो घरमा हुनुहुन्छ भने या तपाईँले विवाह गर्नुहुँदैछ र यस्तो घर छ भने बेलैमा सचेत हुनुहोस्। आफ्नो छोरीलाई मात्रै प्राथमिकता दिन्छन्। बुहारीले नबोलेको, हाँसेको, खाएको, उठेको, बसेको केही गरेको मन पर्दैन यिनीहरूलाई। सासूसम्मको त अधीन ठिकै छ सहनु, अनि जब नन्द आमाजुको पनि अधीन सहनु पर्छ नि, अनि जिन्दगी नर्क लाग्छ क्या। उनीहरूलाई हर कुरा उनीहरूको छोरीको सही, उनीहरूको राम्रो। 20 वर्षको बुहारी 50 वर्षकी जस्तो पर्फेक्ट हुनुपर्छ, अनि 28 वर्षकी उनीहरूकी छोरी बालख हुन्छ के, बालख। बुहारीले दुई शब्द भन्दाखेरि बदतमिज, छोरीले थुतुनो चलाउँदाखेरि बालख छे। कति राम्रो कुरा गरी बालख भए पनि। आफ्नी छोरी जहिले कलिली बालख, बुढी भएर हड्डी छाला छिप्पिएर चाम्रो भइसकेकी छोरी चाहिँ कलिली बालख, अनि बिचरा त्यो 18 वर्षकी बुहारी चाहिँ छिपकट 50 वर्षको जस्तो हुनुपर्छ, 65 वर्षकी सासू जस्तो पर्फेक्ट दिमाग, सोच, काम हर चिज गर्ने हुनुपर्छ। त्यसकारणले गाई पाल्नेले भैँसी पाल्न सक्दैन, छोरी पाल्नेले जिन्दगीमा बुहारी पाल्न सक्दैन। त्यही भएर भनेको हो क्या भाइ बहिनी हो।